मायाको प्यासी खड्का विलासी म अवश्य पनि एउटा केही गाएर सुनाउने छु। हाम्रो भावना सापकोटा बहिनीले भन्नुभएको छ रोमान्टिक गजल।
सम्पूर्णमा नमस्कार। एउटा गजल गाउन गइरहेको छु, समयको कारणले गर्दाखेरि अलि छोटाउनु पर्ने भयो। आनन्द कार्कीज्यूले गर्नुभएको गजल। जे हो। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हुन्छ यहाँ पर्दा पछाडि नै। जे।
सारा खुल्नु हो जिन्दगी, खुल्नु हो जिन्दगी, खुल्छन् रहस्य सारा, खुल्नु जिन्दगी, खुल्छन् रहस्य सारा, खुल्नु हो जिन्दगी। सुटुक्क कोही सुन्छ यहाँ पर्दा पछाडि नै, सुटुक्क कोही सुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। आजै गरौँ जे गर्ने, भोलिको भर कहाँ। आजै गरौँ जे गर्ने, भोलिको भर कहाँ। आजै गरौँ जे गर्ने, भोलिको भर कहाँ। मृत्युको चिसो हुन्छ यहाँ पर्दा पछाडि नै, मृत्युको चिसो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै।
हेलो, मैले पनि एउटा साहित्यकार भएको नाताले अहिलेसम्म मैले पनि तिनवटा कृति प्रकाशित गरिसकेको छु। त्यो नाताले पनि म पनि एउटा भनौँ ला गजल एउटा चाहिँ म वाचन गर्न गइरहेको छु। गजल यस प्रकार छ, लामो सम्बोधन गरिनँ। सुस्केरा परिवारको तर्फबाट। मान्छे पनि के भन्नु हजुर किलो भएपछि, ठोक्ने किलो है यो चाहिँ। मान्छे पनि के भन्नु हजुर किलो भएपछि, टिक्नै दिँदैनन् यहाँ गतिलो भएपछि। मान्छे पनि के भन्नु हजुर किलो भएपछि, टिक्नै दिँदैनन् यहाँ गतिलो भएपछि। अचम्मै छ यो मान्छेको जात पनि, अचम्मै छ यो मान्छेको जात पनि, सुन भन्छन् पित्तल चहकिलो देखेपछि। मान्छे पनि के भन्नु हजुर किलो भएपछि, टिक्नै दिँदैनन् यहाँ गतिलो भएपछि। दुःखमा कसले साथ दिन्छ र कसलाई, दुःखमा कसले साथ दिन्छ र कसलाई, सबै आउँछन् काम सजिलो भएपछि, मान्छे पनि के भन्नु हजुर किलो भएपछि, टिक्नै दिँदैनन् यहाँ गतिलो भएपछि। तीन विष खाकी बुढी आमालाई हेर्नु, तीन विष खाकी बुढी आमालाई हेर्नु, कति खुसी हुन्छन् ऊ सन्तान हसिलो भएपछि। मान्छे पनि के भन्नु हजुर किलो भएपछि, टिक्नै दिँदैनन् यहाँ गतिलो भएपछि। अन्तिम शेर। बाबा दिनरात एउटै सूत्र सिकाउँछन्, बाबा दिनरात एउटै सूत्र सिकाउँछन्, सभामा बस्नु छोरो कुरो गकिलो भएपछि, मान्छे पनि के भन्नु हजुर किलो भएपछि, टिक्नै दिँदैनन् यहाँ गतिलो भएपछि। धन्यवाद।
अब ईश्वर दाईले आफ्नो एउटा गजल भन्नुहुन्छ, ढिला नगरिकन सुन्नु। खाना रेडी हुन्छ, हामी खाना खाँदै साङ्गीतिक कार्यक्रममा सहभागी हुने भनेर अघि हामीले भनेका थियौँ। दाईलाई मन्तव्य नराखिकन सिधै आफ्नो रचना वाचनको लागि मैले अनुरोध गर्छु।
हजुर, म गजल गाउनेछु। अब भावना सापकोटा बहिनीले चाहिँ यहाँ भन्नुभयो एउटा रोमान्टिक गजल गाइदिनु भनेर, अब मैले रोमान्टिक नै गर्ने कोसिस गर्नेछु है त, स्वीकार्नु होला। के गर्नु कुरा अर्को मायाकै बेथा चर्को, के गर्नु कुरा अर्को मायाकै बेथा चर्को, भोग्छन् सबै दुरुस्तै, भोग्छन् सबै दुरुस्तै, उस्तै कथा घर घरको, के गर्नु कुरा अर्को मायाकै बेथा चर्को। कतिको मन फुरुङ्ग, कतिको मन भरङ्ग, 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 जस्तो भए नि तान्छन् रक्सी चुरोटको सर्को, जस्तो भए नि तान्छन् रक्सी चुरोटको सर्को, भोग्छन् सबै दुरुस्तै, भोग्छन् सबै दुरुस्तै, उस्तै कथा घर घरको, के गर्नु कुरा अर्को मायाकै बेथा चर्को। सोध्दै खोज्दै म आए हुनसम्म कष्ट खाए, सोध्दै खोज्दै म आए हुनसम्म कष्ट खाए, सोध्दै खोज्दै म आए हुनसम्म कष्ट खाए, कहाँसम्म दुष्ट रहेछन् मान्छे तिम्रो सहरको, कहाँसम्म दुष्ट रहेछन् मान्छे तिम्रो सहरको, भोग्छन् सबै दुरुस्तै, भोग्छन् सबै दुरुस्तै, उस्तै कथा घर घरको, के गर्नु कुरा अर्को मायाकै बेथा चर्को। अन्तिम शेर। कस्तो ठिही छ बढ्दो मिलन चरम चुलीमा, कस्तो ठिही छ बढ्दो मिलन चरम चुलीमा, कस्तो ठिही छ बढ्दो मिलन चरम चुलीमा, ओढाउन आधा आधा एउटै मजेत्रो बर्को, ओढाउन आधा आधा एउटै मजेत्रो बर्को, भोग्छन् सबै दुरुस्तै, भोग्छन् सबै दुरुस्तै, उस्तै कथा घर घरको, के गर्नु कुरा अर्को मायाकै बेटा चर्को, के गर्नु कुराहरूको, मायाकै बेटा चर्को, मायाकै बेटा चर्को।
धन्यवाद।
धन्यवाद आँचल साहित्य परिवारलाई, हामीलाई यहाँ आएर चाहिँ यसरी गजल गाउने मौका दिनुभयो। एउटा राम्रो चाहिँ एकदम सम्मानित।
र त्यही गर्छु सर आउनु।
हेलो, धन्यवाद भावना म्यामलाई। उहाँले त्यही गर्छु भन्यो, मैले पनि त्यही गरेर जान्छु। यो सम्मानित मञ्चमा बोलाइदिनु भयो, यहाँ अभिभावकत्व भनेर आसन ग्रहण गराउनु भयो, यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु। मकवानपुरको यो माटोमा यो आँचल साहित्य कलापुञ्जले एउटा सम्मानित कार्य गरेको छ, यसप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै कुरा भन्नु छ, भन्दै गरौँला, अहिले समय घर्किसकेको छ। यही आभार व्यक्त गर्दै म गजल वाचन गर्छु। गजल यस्तो छ। उनी आए अब टिको लगाएर जान्छन्, उनी आए अब टिको लगाएर जान्छन्, मोर्चाको खाँडो फेरि जगाएर जान्छन्। उनी आए अब टिको लगाएर जान्छन्, मोर्चाको खाँडो फेरि जगाएर जान्छन्। यसरी सुनाउँछन् उनका, यसरी सुनाउँछन् उनका त्यागका छद्मरूप, यसरी सुनाउँछन् उनका त्यागका छद्मरूप। बाँड्ने र लाने भाग अलग मगाएर जान्छन्। उनी आए अब टिको लगाएर जान्छन्, मोर्चाको खाँडो फेरि जगाएर जान्छन्। पहिले खुब गर्जेर भुक्छन्, पहिले खुब गर्जेर भुक्छन् क्रान्तिको भाषा, पहिले खुब गर्जेर भुक्छन् क्रान्तिको भाषा, बस इसारा पाएपछि अगाएर जान्छन्। उनी आए अब टिको लगाएर जान्छन्, मोर्चाको खाँडो फेरि जगाएर जान्छन्। चिन्नुस् तिनलाई पहिले, चिन्नुस् तिनलाई पहिले जो सँगै तर्दै थिए खोलो, चिन्नुस् तिनलाई पहिले जो सँगै तर्दै थिए खोलो, आफू तरेपछि बिचैमा लट्ठी भगाएर जान्छन्। उनी आए अब टिको लगाएर जान्छन्, मोर्चाको खाँडो फेरि जगाएर जान्छन्। मक्ता छ। 5 वर्षौंसम्म घाँडो मानिस बस एक दिन काम लाग्छ, वर्षौंसम्म घाँडो मानिस बस एक दिन काम लाग्छ, आएर पासो हाल्छन् र हाम्रो अस्तित्व टँगाएर जान्छन्। उनी आए अब टिको लगाएर जान्छन्, मोर्चाको खाँडो फेरि जगाएर जान्छन्। धन्यवाद। यही गजल सँगसँगै यो सेसन यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।